ल है साथीहरू, आजको यस भिडियोमा चाहिँ के गर्छु भन्दाखेरि अगाडिको मैले हालेको त्यसको पार्ट 2 अथवा यो एकाइ 1 को चाहिँ बचेकुचेका प्रश्नहरू मैले हालिदिएको छु। यसमा चाहिँ आउन सक्ने प्रभावित क्वेसनहरू, एकदमै इम्पोर्टेन्ट क्वेसनहरू है। र के अरे च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै यस्तै भिडियो म सबै यो ओल्ड is गोल्डको सोल्युसन गरेर सबै हालिदिँदै जान्छु म इम्पोर्टेन्ट क्वेसनहरू है। ल अब त्यस पछाडि ढिला नगरिकन भिडियो सुरु गरौँ। स्वास्थ्य जीवनशैली भनेको के हो भनेर सोधिन्छ कहिलेकाहीँ। यसको लागि हामीले के लेखिदिने भन्दाखेरि स्वास्थ्यलाई सन्तुलित राख्न उचित आहार, नियमित व्यायाम, पर्याप्त आराम र सकारात्मक व्यवहार अपनाउने जीवन पद्धति स्वास्थ्य जीवनशैली मानिन्छ भनेर लेख्नु पर्यो। जस्तै कि स्वास्थ्य जीवनशैलीमा के के हुनु पर्यो भन्दाखेरि सन्तुलित खाना खानु पर्यो, अनि नियमित व्यायाम गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, पर्याप्त आराम गर्नु पर्यो, अनि सकारात्मक व्यवहारहरू गर्नु पर्यो। यस्तो जीवनशैली अपनाउने वा यस्तो जीवन पद्धतिलाई चाहिँ स्वास्थ्य जीवनशैली भनिन्छ। अर्थात् अब अर्को भनेको चाहिँ आस्तिक दर्शनको मुख्य आशय के हो त भन्दाखेरि यो क्वेसन अस्ति हाम्रो लास्ट इयरमा पनि सोधेको थियो जस्तो लाग्छ मलाई। आस्तिक दर्शनको मुख्य आशा के हो भनेको छ। अब यसको भनेको चाहिँ आस्तिकको भन्ने बित्तिकै आस्था गर्ने भन्ने कुरा बुद्ध भयो। जस्तै कि ईश्वरको अस्तित्वमा विश्वास गर्ने र जीवनलाई धार्मिक नैतिक आधारमा व्याख्या गर्ने दर्शनलाई आस्तिक दर्शन भनिन्छ भनेर लेखिदिने। यति भयो भने भयो। आस्तिक भन्ने बित्तिकै आशा गर्ने भनेर भगवानप्रति धार्मिक नैतिक आधारमा चाहिँ के गर्ने भन्दाखेरि आशय गर्ने। अब अर्को प्रश्न छ, पाश्चात्य चिन्तन परम्परा भन्नाले के भनिन्छ, के हो यो भन्दाखेरि यो भनेको चाहिँ युरोप तथा पश्चिमी देशहरूमा विकसित वैज्ञानिक अनि त्यस पछाडि तार्किक र वस्तुवादी विचारधारामा आधारित चिन्तनलाई पाश्चात्य चिन्तन परम्परा भनिन्छ। यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ भगवान सगवान यो धार्मिक नैतिकता भन्दा पनि साइन्सलाई बढी मान्छ होइन। जुन कुरा देखिन्छ, जुन कुरा हो त्यसलाई नै यसले मान्छ। अब चिन्तन भनेको के हो भनेर आयो भने के भन्ने भन्दाखेरि चिन्तन भनेको कुनै वस्तुको बारेमा गहिरो रूपमा विचार गर्ने मानसिक प्रक्रिया नै चिन्तन हो अथवा चिन्तन भनिन्छ भनेर लेखिदिने। अब अर्को प्रश्न सोधिन्छ, पूर्वीय चिन्तन भन्नाले के बुझिन्छ भनेर सोध्छ। अब पूर्वीय चिन्तन भनेको के हो भनेर के लेख्ने भन्दाखेरि पूर्वीय देशहरू जस्तै नेपाल, भारत, चीनमा विकसित आध्यात्मिक, नैतिक र धार्मिक आधारमा आधारित विचारलाई पूर्वीय चिन्तन भनिन्छ। यसमा चाहिँ देवी देवता मान्ने, धार्मिक मान्ने कुराहरू हुन्छ होइन। अब पूर्वीय चिन्तन खास गरी केबाट बढी प्रभावित छ भन्दाखेरि यो चाहिँ पूर्वीय चिन्तन चाहिँ धर्म, आध्यात्मिकता र नैतिक मूल्य मान्यताबाट बढी प्रभावित छ भनेर लेखिदिने। अब पाश्चात्य चिन्तनको मूल स्रोत कहाँ हो भनेर सोध्छ। यो क्वेसन धेरै इम्पोर्टेन्ट छ, यो चाहिँ भिभिआई क्वेसन नै हो भनेर लेख्दा पनि हुन्छ है। अब यसको चाहिँ हामीले के लेख्ने भन्दाखेरि पाश्चात्य चिन्तनको मूल स्रोत युरोप, विशेष गरी चाहिँ ग्रिस हो भनेर लेखिदिने। अब त्यस पछाडि अलिकति 5 नम्बरको प्रश्नमा के सोधिन्छ भन्दाखेरि यो बुदागत प्रश्नहरूले चाहिँ अलिकति गाह्रो पार्छ क्या। अब फ्री स्टाइल लेख्ने हो भने त मिलाएर जे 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 लेख्दा पनि भइहाल्थ्यो अलिकति छाउँदै छाउँदै। अब बुदागत लेखे भनेपछि त अब हामीलाई अलिकति गाह्रो पर्छ। यसको लागि हेरौँ है उत्तर अब कसरी लेख्ने भन्दाखेरि क्वेसन छ हाम्रो, पूर्वीय चिन्तनको वर्तमान समयमा अभ्यास कसरी भइरहेको छ त? जस्तै कि देवी देवता मान्ने, धर्म मान्ने चाहिँ कसरी हाम्रो चाहिँ अभ्यास भइरहेको छ भन्दाखेरि वर्तमान समयमा पूर्वीय चिन्तनको अभ्यास यसरी भइरहेको छ। कसरी भन्दाखेरि योग र ध्यानको अभ्यास गर्ने, अनि धार्मिक तथा सांस्कृतिक परम्पराको पालना गर्ने, नैतिक शिक्षा र आचार संहिता पालना गर्ने, प्राकृतिक जीवनशैली अपनाउने प्रवृत्ति, अनि त्यस पछाडि मानसिक शान्तिका लागि आध्यात्मिक अभ्यास। अनि त्यस पछाडि अर्को प्रश्न हेरौँ, पूर्वीय दर्शन र नेपाली समाज बीचको सम्बन्ध उल्लेख गर्नुहोस् भन्छ। यसमा हामीले के लेख्न सकिन्छ भन्दाखेरि पूर्वीय दर्शन र नेपाली समाजबीच गहिरो सम्बन्ध रहेको छ। नेपालको सामाजिक, सांस्कृतिक तथा धार्मिक जीवनमा पूर्वीय दर्शनको स्पष्ट प्रभाव देखिन्छ। पहिले नेपाली समाज धर्म र संस्कृतिको महत्त्वपूर्ण स्थान छ, जहाँ पूर्वीय दर्शनबाट प्रभावित छ। मानिसहरूले कर्म, धर्म, पूजनीय जस्ता आधारमा विश्वास गर्छन्। दोस्रो, नैतिक मूल्यहरू जस्तै सम्मान, सहिष्णुता, सहयोग र इमान्दारी पूर्वीय दर्शनकै then हुन्, जसले समाजलाई सुदृढ बनाएको छ। तेस्रो, योग, ध्यान र पूजा पाठ जस्ता अभ्यासले मानिसलाई मानसिक शान्ति र सन्तुलन प्रदान गर्छ। अन्त्यमा पूर्वीय दर्शनले नेपाली समाजलाई नैतिक, सामाजिक र आध्यात्मिक रूपमा समृद्धि बनाएको छ भनेर लेख्नु पर्यो। अब अर्को प्रश्न सोधिन्छ, जीवन उपयोगी शिक्षा, जीवन उपयोगी सिप र स्वास्थ्य जीवनशैली बिचको अन्तर सम्बन्धबारे चर्चा गर्नुहोस् भनेर गर्छ। अब यो अलिकति विद्यार्थीलाई गाह्रो भइरहेको मैले देखेको छु अथवा पाएको छु। जीवन उपयोगी शिक्षा, जीवन उपयोगी सिप र स्वास्थ्य जीवनशैली बिचको घनिष्ठ अन्तर सम्बन्ध रहेको छ। किन भन्दाखेरि जीवन उपयोगी शिक्षाले व्यक्तिलाई व्यवहारिक ज्ञान दिन्छ भने जीवन उपयोगी सिपले त्यो ज्ञानलाई व्यवहारमा लागू गर्न सक्षम बनाउँछ। जब व्यक्ति यी सिपहरू प्रयोग गर्छ तब उसले स्वस्थ र सन्तुलित जीवनशैली अपनाउन सक्छ। सुरुमा त जीवन उपयोगी शिक्षाले भनेको चाहिँ कसरी हामी स्वस्थ हुन्छौँ ओर्छौँ भनेर सिकाउँछ भने त्यसलाई चाहिँ हामी दैनिकी जीवनमा पालना गर्छौँ। त्यसो गरिसकेपछि हाम्रो जीवन चाहिँ स्वस्थ रहन पुग्छ। अनि त्यस पछाडि उदाहरणको लागि समस्या सम्बन्धी शिक्षा पाएमा व्यक्तिले सन्तुलित आहार, व्यायाम, सरसफाइको अभ्यास गर्छ, जसले उसको जीवनशैली स्वस्थ बनाउँछ। यसरी शिक्षा, व्यवहार, स्वास्थ्य, जीवनशैली भन्ने श्रृङ्खलाले व्यक्तिको समग्र विकासमा सुनिश्चित गर्छ। अब त्यस पछाडि के सोधिन्छ भन्दाखेरि पूर्वीय तथा पाश्चात्य चिन्तनलाई जीवन उपयोगी व्यवहारमा कसरी लागू गरिएको छ भनेर सोध्छ है। अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि सुरुमा त अलिकति हामीले इन्ट्रोडक्सन तरिकाले लेख्नु पर्यो। मानव जीवनलाई व्यवस्थित होइन, सन्तुलित र सफा बनाउन विभिन्न चिन्तन परम्पराहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। विशेष गरी पूर्वीय चिन्तन र पाश्चात्य चिन्तन दुवैको आफ्नो विशेषता छन्, जसले मानव जीवनलाई फरक फरक दृष्टिकोणबाट मार्गदर्शन गर्छन्। यी दुवै चिन्तन परम्परालाई व्यवहारमा सन्तुलित रूपमा लागू गर्न सकियो भने जीवन झन प्रभावकारी, व्यवहारिक र अर्थपूर्ण बन्न सक्छ। जस्तै सबैभन्दा पहिले पूर्वीय चिन्तनको मुख्यता भनेको उसको सुरुमा मेन विशेषता भनेको के हो त भन्दाखेरि आध्यात्मिक नैतिकता, आत्मसंयम र आन्तरिक शान्तिमा आधारित हुन्छ। यसले मानिसलाई आफ्नो मन र व्यवहार निर्णय गर्न सिकाउँछ। मैले आफ्नो दैनिक जीवन पूर्वीय चिन्तनमा अपनाउँदा विशेष गरी आत्मनिर्णय, धैर्यता र सहिष्णुतामा ध्यान दिएको छु। उदाहरणका लागि कुनै कठिन परिस्थिति वा तनावपूर्ण अवस्थामा परेमा म तुरुन्त प्रक्रिया नदिई शान्त भएर सोच्ने प्रयास गर्छु। यसले मलाई गलत निर्णय लिनबाट जोगाउँछ र समस्या समाधान गर्न सजिलो बनाउँछ। यसरी पूर्वीय चिन्तनले जीवनमा मानसिक सन्तुलन कायम गर्न मद्दत पुर्याएको छ भनेर लेख्ने। अब हाम्रो पूर्वीय चिन्तनले चाहिँ के गर्छ त भन्दाखेरि यसको भनेको चाहिँ योग, ध्यानहरू नै त हो नि त होइन। भगवान्प्रति विश्वास, आस्था राख्ने हो। अनि त्यस पछाडि हामीले कसरी समस्याको समाधान गर्नुपर्छ, झै झगडा होइन, शान्त स्वरमा शान्त स्वभावको हुनुपर्छ भन्ने कुराहरू सिकाउँछ। र अब अर्कोतर्फ हेर्ने हो भने अर्कोतर्फ भनेको पाश्चात्य चिन्तन वैज्ञानिकता तार्किकता र यथार्थवादमा आधारित हुन्छ। यसले तथ्य, प्रमाण र अनुसन्धानलाई महत्त्व दिन्छ। मैले पाश्चात्य चिन्तनलाई आफ्नो अध्ययन र दैनिक निर्णय प्रक्रियामा प्रयोग गरेको छु। कुनै विषयमा निर्णय लिनुपर्दा म केवल मानवमा आधारित भएर निर्णय नगरी तथ्य र प्रमाणको आधारमा विशेष गरी गर्छु। उदाहरणका लागि पढाइमा कुनै समस्या आएमा म त्यसको कारण खोज्छु, समाधानका लागि विभिन्न उपायहरू विश्लेषण गर्ने र सबैभन्दा प्रभावकारी उपाय खोज्ने गर्छु। यसरी पाश्चात्य चिन्तनले मेरो समस्या समाधान गर्ने क्षमता र तार्किक सोचलाई मजबुत बनाएको छ भनेर लेखिदिने। अनि त्यस पछाडि पूर्वीय र पाश्चात्य चिन्तनलाई सन्तुलित रूपमा प्रयोग गर्दा अझ राम्रो परिणाम प्राप्त गर्न सकिन्छ। केवल आध्यात्मिक मात्र केन्द्रित हुँदा व्यवहारिक जीवनमा समस्या आउन सक्छ भन्ने केवल वैज्ञानिक सोचमा मात्र निर्भर हुँदा भावनात्मक सन्तुलन बिग्रन सक्छ। यसैले यी दुवै सन्तुलन रूपमा अपनाउन आवश्यक हुन्छ। मेरो जीवनमा म कुनै निर्णय लिनु अघि पहिले शान्त भएर सोच्छु, जुन पूर्वीय दृष्टिकोण हो, र त्यस पछाडि तथ्य र प्रमाणमा आधारित विश्लेषण गर्न पाश्चात्य दृष्टिकोण गर्छु। यसले मेरो निर्णयलाई सन्तुलित र प्रभावकारी बनाउँछ भनेर लेखिदिने। यति लेख्नुभयो भने सक्यो यसको उत्तर। ठ्याक्कै 8 मार्क्समा आयो भने यो प्रश्न आउँदाखेरि तपाईँहरूलाई 7, 7.5 मजाले आउँछ। अनि त्यस पछाडि यसका साथै पूर्वीय चिन्तनले समाजमा नैतिक मूल्यहरूको विकास गर्न मद्दत गर्छ भने पाश्चात्य चिन्तनले आधुनिक विकास र प्रगतिमा योगदान पुर्याउँछ। मैले सामाजिक व्यवहारमा इमान्दारी र सहयोग र सम्मान जस्ता मूल्य अपनाउने प्रयास गरेको छु, जुन पूर्वीय चिन्तनबाट प्राप्त भएको हो, जसले नयाँ ज्ञान, प्रविधि र सिप सिक्ने क्रम पाश्चात्य चिन्तनको प्रयोग गरेको छु। अन्त्यमा के लेखिदिने भन्दाखेरि अन्त्यमा चाहिँ पूर्वीय र पाश्चात्य चिन्तन दुवै जीवनका लागि आवश्यक र उपयोगी छन्। यी दुवैलाई सन्तुलित रूपमा प्रयोग गर्न सकेमा व्यक्तिले समग्र विकास सम्भव हुन्छ। मेरो अनुभव पूर्वीय चिन्तनले मानसिक शान्ति र नैतिकता प्रदान गर्छ भने पाश्चात्य चिन्तनले तार्किक र व्यवहारिक विकास गर्छ। त्यसैले जीवनलाई सफल र सन्तुलित बनाउन दुवै चिन्तन परम्परा समुचित प्रयोग गर्नु आवश्यकता छ है। किन भन्दाखेरि यदि तथ्यमै मात्रै आधारित भएर गर्दा पनि हुँदैन, मानसिक यता भावनात्मकतिर पनि जानुपर्छ, जुन चाहिँ पूर्वीय चिन्तनले भन्छ। अनि त्यस पछाडि अर्को प्रश्न आउँछ, पाश्चात्य दर्शन वा चिन्तन परम्पराको संक्षेप वर्णन गर्नुहोस् भनेर सोधिन्छ होइन। अनि त्यस पछाडि यसमा चाहिँ के लेखिदिने भन्दाखेरि पाश्चात्य, अब त्यस पछाडि हामीले त पाश्चात्यको गर्नुपर्ने हो नि त, जुन चाहिँ हाम्रो भनेको यतापट्टि फ्याक्टसँग रिलेट हुन्छ। यसलाई के लेखिदिने भन्दाखेरि पाश्चात्य दर्शन वा चिन्तन परम्परा युरोपमा विकसित भएको वैद्युतिक धार हो, जसले मानव जीवन, समाज र यथार्थलाई तार्किक र वैज्ञानिक दृष्टिकोणबाट व्याख्या गर्छ। यसले प्रारम्भमा प्राचीन ग्रिसबाट भएको मानिन्छ होइन। अनि त्यस पछाडि यहाँनिर चाहिँ अब एरिस्टोटल अनि त्यस पछाडि प्लेटो जस्ता दार्शनिकहरूले ज्ञान र सत्यको खोजीमा महत्त्वपूर्ण योगदान दिएको थिए भनेर लेखिदिने। त्यस पछाडि यस चिन्तनको मुख्य विशेषता भनेको तथ्य, प्रमाण र अनुसन्धानमा आधारित हुनु हो। यसले अन्धविश्वासभन्दा वैज्ञानिक सोचलाई प्राथमिकता दिन्छ। यही कारणले आधुनिक विज्ञान, प्रविधि र अनुसन्धानको विकासमा यसको ठुलो भूमिका रहेको छ। पाश्चात्य चिन्तनले व्यक्तिगत स्वतन्त्रता, मानव अधिकार र लोकतान्त्रिक मुलुकहरूलाई पनि जोड दिन्छ। यसले व्यक्तिलाई स्वतन्त्र रूपमा सोच्ने र आफ्नो विचार व्यक्त गर्न प्रेरित गर्छ। साथै यसले समस्यालाई व्यवहारिक रूपमा समाधान गर्न मद्दत गर्छ भनेर लेखिदिने। यति लेख्यो भने हुन्छ।
अथवा अलिकति थप्न पनि सक्यो। यदि लङ क्वेसन अझै अलिक बढी मार्क्सको छ भने थप्नु पर्यो। अब कति मार्क्समा आएको छ भनेर चाहिँ एन्सर त्यो हेरेर लेख्ने। यदि 5 मार्कको छ भने 150 वर्ड्स जति लेख्यो भने हुन्छ। अब त्यस पछाडि यदि यो 5मा सोध्यो भने चाहिँ अलिकति थप्ने। के थप्ने भन्दाखेरि यद्यपि पाश्चात्य चिन्तनका केही सीमितताहरू पनि छन्, जस्तै कि अत्याधिक भौतिकतावाद र वैज्ञानिक दृष्टिकोणमा जोड दिँदा कहिलेकाहीँ आध्यात्मिक र नैतिक मूल्यहरू ओझेलमा पर्न सक्छन्। यसले मानिसलाई केवल भौतिक प्रगतितर्फ केन्द्रित गराउने सम्भावना पनि हुन्छ। निष्कर्षमा के लेख्ने भन्दाखेरि पाश्चात्य दर्शन वा चिन्तन परम्परा आधुनिक समाजको विकासमा अत्यन्त महत्त्वपूर्ण रहेको छ। यसले मानव जीवनलाई तार्किक, वैज्ञानिक र व्यवहारिक दृष्टिकोणबाट हेर्न सिकाउँछ। तर यसले प्रभावकारी प्रयोग गर्नका लागि यसलाई अन्य चिन्तन परम्पराहरूसँग तुलनात्मक रूपमा अपनाउनु आवश्यक हुन्छ। यसले जीवनलाई समग्र रूपमा सन्तुलित र अर्थपूर्ण बनाउन मद्दत गर्छ। यसलाई नै मात्रै प्रयोग गर्यो भने पनि अलिकति जीवन सहज सरल हुँदैन र अरू अरू चिन्तनसँग यसलाई समग्र मिलाएर लाने हो भने जीवन सहज सरल र व्यक्ति इमान्दार, जिम्मेदार, असल नागरिक बन्नमा मद्दत पनि पुर्याउँछ। अब अर्को प्रश्न सोधिन्छ। प्रश्नमा के सोधिन्छ भन्दाखेरि तपाईँले पूर्वीय वा पाश्चात्य चिन्तन परम्परालाई जीवन उपयोगी व्यवहारमा कसरी लागू गर्नुभएको छ भनेर। यो क्वेसन इम्पोर्टेन्ट छ है, यसले सोध्न पनि सक्छ। यसमा के लेखिदिने भन्दाखेरि यसमा मैले आफ्नो दैनिकी जीवनमा पूर्वीय र पाश्चात्य दुवै चिन्तनलाई सन्तुलित रूपमा लागू गरेको छु। पूर्वीय चिन्तनबाट मैले आत्मसंयम, धैर्यता र नैतिकता सिकेको छु। कुनै समस्या वा तनावपूर्ण अवस्थामा म पहिले शान्त भएर सोच्ने प्रयास गर्छु, जसले मलाई सही निर्णय लिन सहयोग गर्छ। र उदाहरणको लागि कसैले मलाई नराम्रो व्यवहार गर्दा म तुरुन्त प्रतिक्रिया नदिई संयमित रूपमा व्यवहार गर्छु। त्यस्तै पाश्चात्य चिन्तनबाट मैले तार्किकता र वैज्ञानिक सोच विकास गरेको छु। कुनै निर्णय लिनु पर्दा म तथ्य र प्रमाणको आधारमा विश्लेषण गर्छु र उदाहरणका लागि पढाइमा कठिनाइ हुँदा म त्यसको कारण पत्ता लगाउँछु र समाधान खोज्नतर्फ लाग्छु। अब त्यस पछाडि अरू हेरौँ। यसरी पूर्वीय चिन्तनले मानिसलाई मानसिक सन्तुलन दिन्छ भने पाश्चात्य चिन्तनले समस्या समाधान गर्ने क्षमता बढाउँछ। दुवैलाई सँगसँगै प्रयोग गर्दा जीवन झन व्यवस्थित र प्रभावकारी हुन्छ भनेर लेखिदिने। यति लेख्नुभयो भने, यहाँबाट यति गर्नु भने तपाईँहरूको सकियो। र भिडियो मन पर्यो भने लाइक गर्नुहोला र यस्तै यस्तै भिडियोको लागि चाहिँ सब्सक्राइब गर्नुहोला है त।